नमस्ते सबैजनालाई, म अशोक काफ्लेको तर्फबाट सबैजनालाई जेनी संसार पेजमा स्वागत छ। तपाईँहरूलाई जानकारी छ, हरेक शुक्रबार आउने गर्छु। शुक्रबार 9 बजेदेखि 9:30 बजेसम्म, घडीले 9 बजैसक्यो। तपाईँहरूलाई कतिजनालाई जानकारी छ, बिस्तारै जानकारी हुँदैछ होइन। हरेक शुक्रबार चाहिँ साहित्यलाई जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यका साथ म लाइभ आउने गरेको छु होइन। तपाईँहरू सम्पूर्णलाई लाइभमा स्वागत छ सर्वप्रथम। अनि तपाईँहरूलाई नियम पनि थाहा छ होला यसमा होइन। एकजनाले एउटा मात्र रचना पठाउन मिल्छ। त्यस पछाडि यही रचना वाचन चाहिँ मैले युट्युबमा पनि राख्ने गरेको छु। युट्युबमा अशोक काफ्ले भनेर सर्च गर्नुभयो भने चाहिँ च्यानल देख्नुहुन्छ। अनि स्पेसली जसको फेभरेट हुन्छ, जसको राम्रो हुन्छ, मैले आफैले नै चुज गर्नेछु त्यो चाहिँ, अनि त्यसलाई चाहिँ थम्बनेलका रूपमा राख्नेछु। युट्युबमा अशोक काफ्ले भनेर सर्च गरेपछि केही समय पछाडि त्यहाँ रहनेछ। आज सहभागिता कतिको रहन्छ, सहभागी हुन सक्नुहुन्छ तपाईँहरू। आफूले लेखेका भावनाहरू, गजल, कविता, मुक्तकहरू पठाउन सक्नुहुन्छ। त्यहाँबाट वाचन गर्नेछु मैले तपाईँहरूको रचनाहरू है। सकेसम्म धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, जसले गर्दा धेरै समस्या पुगोस् लाइभ पनि होइन, धेरैजनाले सुन्न पाउनुहोस्। अनि सेयर गर्नुभयो भने चाहिँ धेरैजनाले सुन्न पाउनुहुन्छ। पठाउन सक्नुहुन्छ। अलिकति लामो छ भने म्यासेजमा पठाउँदा पनि हुन्छ, छोटो नै छ भने चाहिँ कमेन्टमा लेख्दा पनि हुन्छ। जसरी तपाईँहरूलाई सहज लाग्छ त्यसरी आफ्ना रचनाहरू पठाउन सक्नुहुन्छ है त। म वाचन गर्नेछु। समीक्षा थापाले हेलो हेलो भन्नुहुन्छ, स्वागत छ समीक्षाजी तपाईँलाई लाइभमा। यो आवाज चाहिँ तपाईँहरूको शब्द चाहिँ युट्युबमा पनि पुग्छ। युट्युबमा अशोक काफ्ले भन्ने मेरो युट्युब च्यानल पनि छ, त्यहाँ केही समय पछाडि रहन्छ, यही लाइभ अडियो नै रहन्छ। तपाईँहरूले त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ छुटेकाहरूले। साथसाथै तपाईँहरूको रचना धेरैजनाले सुन्न पाउनुहुन्छ भन्ने उद्देश्यका साथ यो लाइभ गर्न चाहेको हो मैले। त्यही भएर तपाईँहरूको शब्द पठाउन सक्नुहुन्छ कमेन्टमा, म वाचन गर्न तयार भएर बसेको छु है त। सकेसम्म लाइभलाई सेयर पनि गरिदिनु होला, जसले गर्दा धेरैभन्दा धेरैजना साथीहरूले सुन्न पाउनुहुन्छ। हुन त यहाँ पनि 1700 जति त लाइक हुनुहुन्छ, तर पनि सेयर गर्नुभयो भने चाहिँ धेरैजनासँग पुग्न सक्छ। हेलो नमस्ते भन्नुहुन्छ श्री भण्डारीजीले, नमस्ते स्वागत छ है। दाइ मिस you भन्नुहुन्छ हरिवंश भण्डारीजीले, स्वागत छ सबैजनालाई लाइभमा होइन। रचनाहरू छन् भने गजल, कविता, मुक्तकहरू तपाईँहरूसँग छ भने चाहिँ पठाउनुहोस्, साथसाथै सेयर पनि गरिदिनुहोस् होइन। लाइभलाई सेयर गरिदिनुहोस्, जसले गर्दा धेरैजनाले सुन्न पाउनुहुन्छ। अहिलेसम्म चाहिँ आएको छैन, आयो भने चाहिँ म अवश्य पनि वाचन गर्नेछु। मैले चाहिँ सेयर गर्न मिलिरहेको छैन यहाँबाट। तपाईँहरूले सकेसम्म ग्रुपमा सेयर गरिदिनु भयो अथवा आफ्नै प्रोफाइलबाट पनि सेयर गरिदिनु भयो भने चाहिँ धेरैजनाले सुन्न पाउनुहुन्छ। लाइक गरेकाहरू चाहिँ कतिजना एक्टिभ हुनुहुन्छ त्यो मलाई थाहा भएन होइन। थोरैजना भएको कारणले होला सहभागिता कमै छ होइन। दाइ तपाईँको जस्तो मिठो बोली कसरी बनाउने स्मुथ भन्नुहुन्छ। बनावटी चाहिँ होइन है, जस्तो छ त्यस्तै नै हो, यस्तै छ। टप फ्यानमा पर्नुभएछ राणाबाट अदिप जीले पठाउनु भएको छ। म उहाँको वाचन गर्छु है त। सेयर गर्न सक्नुहुन्छ तपाईँहरू साथीहरूलाई सेयर गर्नुभयो भने चाहिँ साथीहरूले पनि सुन्न पाउनुहुन्छ। मुक्तक पठाउनु भएको छ राणाबाट अदिप भनेर लेख्नुहुन्छ। तपाईँहरूको यो शब्द चाहिँ लगभग 5200जना जति सब्सक्राइबर हुनुहुन्छ होला मेरो युट्युबमा। केही समय पछाडि त्यहाँ पनि रहन्छ, त्यही भएर सकेसम्म राम्रो गरी वाचन गर्न म ट्राई गर्नेछु। तपाईँहरूको शब्द पनि राम्रो होस्। अनि त्यस पछाडि एउटा चाहिँ तपाईँहरूको रचनाबाट एउटा बेस्ट चुज गरेर मैले थम्बनेलमा राख्नेछु। अघिल्लो पटक पनि मैले त्यही गरेको थिएँ, अहिले पनि त्यही गर्नेछु। थम्बनेलमा रहनेछ तपाईँको बेस्ट मुक्तक अथवा बेस्ट गजल अथवा जुन कुनै शब्दहरू हुन सक्छन्, तपाईँको गजल, कविता, मुक्तक जे पनि हुनसक्छ। बेस्ट रह्यो भने चाहिँ थम्बनेलमा पनि, मेरो युट्युब च्यानलको थम्बनेलमा पनि रहन सक्छ है त। राणाबाट अदिपजीको मुक्तक है त, अदिप राणाबाट। जिन्दगी भनेको रङ्गमञ्च रहेछ, दुःखभित्र पनि सुख खोज्नु पर्दो रहेछ।
जिन्दगी भनेको रङ्गमञ्च रहेछ, दुःखभित्र पनि सुख खोज्नु पर्दो रहेछ, जिन्दगीको हरेक मोडमा सम्झौता गर्नुपर्दो रहेछ, जिन्दगीको उकाली ओह्रालीमा चोट लाग्दा ऐया ऐया नभनी उठ्न सक्नु पर्दो रहेछ। अदेव राणाबाट भन्नुहुन्छ। मिठो थियो है, thank you. आउँछ आउँछ एकछिनमा भन्नुहुन्छ सन्तोष पाण्डेजी, हुन्छ पठाउन सक्नुहुन्छ। हेलो नमस्कार भन्नुहुन्छ बिना रिमालजीले, नमस्ते, स्वागत छ है लाइभमा तपाईँलाई। थोरैजना हुनुहुन्छ सहभागी, अलिकति कम हुनुभयो, तर पनि केही छैन, आयो भने चाहिँ म अवश्य भाषण गर्नेछु। साथसाथै साथीहरूलाई सेयर पनि गर्नुभयो भने चाहिँ अलिकति धेरैजना हुनुहुन्छ कि, आधा घन्टाको मात्र समय छ फेरि हामीसँग होइन। आधा घन्टाको समयमा धेरैभन्दा धेरै सहभागिता रहोस् भन्ने चाहिँ चाहन्छु, तर बिस्तारै होला है। एकैचोटि भर्खर भर्खर सुरु भएको छ एपिसोड, त्यही भएर अहिले नै हुन्छ भन्ने चाहिँ एक्सपेक्टेसन राख्दिनँ म, बिस्तारै बढ्दैछ। साथीहरूलाई लाइक गर्न भन्न सक्नुहुन्छ, सेयर गर्न भन्न सक्नुहुन्छ होइन, त्यसरी नै अगाडि बढौँला। नेट स्लो भएर हो कि के हो, एकदमै डिस्टर्ब पनि भइरहेको छ जस्तो छ। मेरो फेसबुक पनि ल्यापटपमा चाहिँ राम्ररी खुलिरहेको छैन। पठाउन सक्नुहुन्छ। हरेक शुक्रबार राति 9 बजेदेखि 9:30 बजेसम्म आउने प्रोग्राम हो यो। तपाईँहरू धेरैजनाले सुन्न सक्नुहुन्छ, साथसाथै सेयर पनि गर्न दिन सक्नुहुन्छ होइन। लिट्रेचरलाई चाहिँ अगाडि बढाउँ भन्ने उद्देश्यले हप्ताको आधी घन्टाको समय छुट्याएको छु होइन। त्यहाँबाट तपाईँहरूको साथसाथै यो ग्रुपमा, यो पेजमा मात्र होइन कि तपाईँहरू युट्युबमा पनि हुनेछ होइन। युट्युबमा अशोक काफ्ले भनेर सर्च गर्नुभयो भने चाहिँ त्यहाँबाट पनि केही समय पछाडि रहन्छ, तपाईँको शब्द धेरैजनाले सुन्न पाउनुहुन्छ। त्यही उद्देश्य हो, सकेसम्म जगेर्ना गरौँ, सकेसम्म अगाडि बढाउँ भन्ने चाहिँ चाहना हो। यदि तपाईँहरू अहिले युट्युबबाट सुन्दै हुनुहुन्छ, केही समय पछाडि युट्युबबाट पनि रहन्छ, युट्युबबाट पनि धेरैजनाले सुन्नुहुन्छ। तपाईँहरू सहभागी हुन चाहनुहुन्छ भने चाहिँ हरेक शुक्रबार राति 9 बजेदेखि 9:30 बजेसम्म जेनी संसार भन्ने पेज छ, ZENITHSANSAR संसार, जेनी संसार भन्ने पेज छ, जुन मैले लिङ्क पनि राख्नेछु युट्युबमा चाहिँ होइन। त्यहाँ लाइक गर्न सक्नुहुन्छ। सहभागिता जनाउनका लागि मलाई राति शुक्रबार राति 9 बजेदेखि 9:30 बजेसम्म सहभागी हुन सक्नुहुन्छ तपाईँहरू सबैजना। जानकारी रहोस्, एकजनाको एउटा मात्र रचना वाचन हुन्छ होइन। अनि जसको बेस्ट लाग्छ, जसको बेस्ट लाग्छ मलाई, मैले आफैले नै जज गर्नेछु त्यो चाहिँ, जसको बेस्ट लाग्छ त्यो चाहिँ थम्बनेलमा रहनेछ युट्युबमा। लगभग लगभग 5200 जना जति हुनुहुन्छ सब्सक्राइबर, कतिजनाले सुन्नुहुन्छ कतिजनाले सुन्नुहुन्न होइन। 5200 जनासम्म सकेसम्म धेरैजनाले सुन्नुहुन्छ तपाईँहरूको रचना, त्यही भएर सकेसम्म राम्रो गरी वाचन गर्न ट्राई गर्छु म, राम्रो पठाउने पनि ट्राई गर्नुहोला। सन्तोष पाण्डेजीले पठाउनु भएको छ एउटा गजल, म उहाँको गजल वाचन गर्छु है त। यसरी उच्चारण गर्छौ मेरो नाम गलाबाट, यसरी उच्चारण गर्छौ मेरो नाम गलाबाट, कसम मक्खै बनाइदिन्छौ तिम्रो कलाबाट। यसरी उच्चारण गर्छौ मेरो नाम गलाबाट। तिमी सधैँ फुल बनेर फुलिरहनु मेरो मनमा, तिमी सधैँ फुल बनेर फुलिरहनु मेरो मनमा, म हरेक दिनमा पानी हालौला गमलाबाट, कसम मक्खै बनाइदिन्छौ तिम्रो कलाबाट। त्यो मुस्कानले यसरी मिठास बन्छ जिन्दगी, त्यो मुस्कानले यसरी मिठास बन्छ जिन्दगी, जसरी स्वादिष्ट तरकारी बन्दछ मसलाबाट, कसम मक्खै बनाइदिन्छौ तिम्रो कलाबाट। म तिमी बिना बेसरी सिकिस्त हुन्छु काली, म तिमी बिना बेसरी सिकिस्त हुन्छु काली, पीडित बिरामीहरू जस्तै झाडा पखालाबाट। कसम मक्खै बनाइदिन्छु तिम्रो कलाबाट। तिमी मुसुक्क मुस्कुराएर मलाई हिम्मत देऊ, तिमी मुसुक्क मुस्कुराएर मलाई हिम्मत देऊ, फरक पर्दैन मान्छे अनि ईश्वरको बदलाबाट। यसरी उच्चारण गर्छौ मेरो नाम गलाबाट। तिमी मेरो जीवनको रदिफ र काफिया हुँदा, तिमी मेरो जीवनको रदिफ र काफिया हुँदा, मेरो हरेक दिनको सुरुवात हुन्छ मतलाबाट। यसरी उच्चारण गर्छौ मेरो नाम गलाबाट। कसम मक्खै बनाइदिन्छु तिम्रो खलाबाट, कसम मक्खै बनाइदिन्छु तिम्रो खलाबाट। कस्तो मिठो थियो सन्तोषजी, thank you so much तपाईँलाई सहभागिताका लागि। मिठो गजल वाचन गर्न पाएँ मैले है, thank you so much. सकेसम्म सेयर पनि गरिदिन सक्नुहुन्छ साथीहरूलाई। साथीहरूलाई सेयर गर्नुभयो भने चाहिँ साथीहरूलाई सेयर गरे पनि आफ्नो प्रोफाइलबाट सेयर गरे पनि हुन्छ, ग्रुपमा सेयर गरे पनि हुन्छ। सकेसम्म धेरैजनाको सहभागिता रहोस् भन्ने चाहना चाहिँ हो होइन। तर बिस्तारै होला त्यो पनि, बल्ल सेकेन्ड एपिसोडमा छौँ हामी। पेज बिस्तारै बढ्दै जाला, धेरैजनाको लाइक आउला होइन। त्यस पछाडि चाहिँ बिस्तारै हुँदै जाला। अहिलेसम्म चाहिँ त्यो एउटा मात्र वाचन गर्न पाएँ मैले आज। छ अझैसम्म 20 मिनट जतिको समय हामीसँग अझै पनि छ। सहभागिता रहोस् भन्ने चाहिँ चाहन्छु। मैले चाहिँ खै किन मिलिरहेको छैन सेयर गर्न। ग्रुपमा सेयर गरिदिनु भयो भने चाहिँ जे होस् धेरैजनाले सुन्न आउनुहुन्थ्यो कि भन्ने हो होइन। हुन त 1800 जति त यहीँ पनि हुनुहुन्छ होइन, सायद एक्टिभ नभएको हुन सक्नुहुन्छ। 1800 जना जति लाइक चाहिँ यसमा पनि छ होइन, यो पेजमा पनि छ। सायद साथीहरू एक्टिभ नभएर अथवा जानकारी नभएर पनि हुनसक्छ। भर्खर दोस्रो एपिसोडमा छौँ हामी, बिस्तारै हुँदै जाला, पछि पछि पनि हुँदै जाला होइन। हरेक शुक्रबार राति 9 बजेदेखि 9:30 बजेसम्म आउने प्रोग्राम हो यो। तपाईँहरू सहभागी रहन सक्नुहुन्छ, जसमा तपाईँहरूले आफूले लेखेका भावनाहरू जेनी संसार पेज मार्फत आउने प्रोग्राम हो। फेसबुक पेज मार्फत ZENITHSANSAR संसार, जेनी संसार पेज मार्फत आउने प्रोग्राम हरेक शुक्रबार राति 9 बजेदेखि 9:30 बजेसम्मको समय, जुन एपिसोड युट्युबमा पनि रहन्छ। युट्युबमा अशोक काफ्ले भनेर सर्च गरेर त्यो च्यानलमा रहनेछ। अनि थम्बनेलमा चाहिँ जुन बेस्ट लाग्नेछ मलाई, त्यो बेस्ट रचना चाहिँ युट्युबमा रहन्छ। युट्युबमा भन्दा पनि थम्बनेलमा रहन्छ। थम्बनेल भनेको तपाईँहरू कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन होइन। अगाडि चाहिँ तपाईँहरूले सुरुमा युट्युब खोल्दाखेरि, युट्युबको भिडियो हेर्दाखेरि सुरुमा जुन रहन्छ तपाईँको फ्रन्ट पेजमै तपाईँको नामसहित त्यो रचना चाहिँ रहन्छ। तपाईँहरूले केही समय पछाडि हेर्न पनि सक्नुहुन्छ युट्युबमा, अथवा पहिलो एपिसोड हेर्नुभयो भने पनि देख्नुहुन्छ तपाईँहरूले त्यहाँ थम्बनेल कसरी राखिएको छ। मैले सेयर पनि गरेको थिएँ पेज मार्फत। त्यसरी चाहिँ हुनेछ होइन। जसले गर्दा धेरैजनाले जसको सुनाउन पाइरहनु भएको छैन होइन, आफ्नो रचना प्रस्तुत गर्न पाइरहनु भएको छैन, उहाँहरूलाई टेवा मिल्नेछ, केही हदसम्म भए पनि हेल्प हुनेछ भन्ने आश राखेको छु यो प्रोग्रामले गर्दा। आजलाई चाहिँ अलिकति कम हुनुहुन्छ होइन, तर पनि जतिजना हुनुहुन्छ ठिकै छ। अलि धेरैजना हुनुभयो भएको भए चाहिँ रमाइलो हुन्थ्यो होइन। पठाउनु भएको छैन। कुसुम आचार्यजीले पठाउनु भएको छ, म उहाँको रचना वाचन गर्छु है त। गजल हो सायद यो। बाँच्नलाई कहिले मिल्नुपर्छ यहाँ, बाँच्नलाई कहिले छुट्नुपर्छ। बाँच्नलाई कहिले मिल्नुपर्छ यहाँ, बाँच्नलाई कहिले छुट्नुपर्छ। जब देश नै धरापमा पर्छ, नेपाल आमा सम्झी सबै जुट्नुपर्छ। जनताले भन्छन् आऊ मिली मिली देश बनाऊ अब साथी। जनताले भन्छन् आऊ मिली मिली देश बनाऊ अब साथी। तर नेताले भन्छन् पैट पाएको बेला अलिकति त लुट्नुपर्छ। बाँच्नलाई कहिले मिल्नुपर्छ यहाँ, बाँच्नलाई कहिले छुट्नुपर्छ। तिमी त भन्छौ नि सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। तिमी त भन्छौ नि सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। तैपनि कता कता सुनिन्छ देश विकास गर्न फेरि पार्टी फुट्नुपर्छ। बाँच्नलाई कहिले मिल्नुपर्छ यहाँ, बाँच्नलाई कहिले छुट्नुपर्छ। मानिसको भिडै भिडमा पनि पत्तो नपाई हराइन्छ आजभोलि।
मानिसको भिडै भिडमा पनि पत्तो नपाई हराइन्छ आजभोलि। बिर्सियौ प्रिय यहाँ बाँच्नलाई पनि बारम्बार दिल टुट्नुपर्छ। बाँच्नलाई कहिले मिल्नुपर्छ, यहाँ बाँच्नलाई कहिले छुट्नुपर्छ। जब देश नै धरापमा पर्छ नेपालामा सम्झी सबै जुट्नुपर्छ। जब देश नै धरापमा पर्छ नेपालामा सम्झी सबै जुट्नुपर्छ। कुसुम आचार्यजी, मिठो गजलका लागि thank you तपाईँलाई। सहभागी पहिलोपटक होला तपाईँ सायद होइन लाइभमा चाहिँ, तपाईँलाई स्वागत छ। कस्तो सकेसम्म राम्रो गरी भाषण गर्न म ट्राई गरेँ होइन, कस्तो लाग्यो तपाईँलाई चाहिँ? शुक्रराज भट्टराईजीले पठाउनु भएको छ एउटा गजल, म उहाँको गजल वाचन गर्छु है त। मैले एक दुईवटा ग्रुपमा चाहिँ सेयर गरिदिन्छु है पहिला, जसले गर्दाखेरि धेरैजनाले सुन्न पाउनुहुन्छ, धेरैजनाको सहभागिता रहन्छ। शुक्रराज भट्टराईजीको त्यस पछाडि चाहिँ भाषण गर्नेछु है त। शुक्रराज भट्टराईजीको गजल तपाईँहरूले पनि सेयर गर्न सक्नुहुन्छ साथीहरूसम्म चाहिँ, ग्रुपसम्म चाहिँ, जता हुन्छ होइन, जसले गर्दा धेरैजनाको सहभागिता रहोस्। शुक्रराज भट्टराईजीले पठाउनु भएको छ एउटा गजल, म उहाँको गजल वाचन गर्छु। यो चाहियो त्यो चाहियो भनी लडाइँ चाहिएन, यो चाहियो त्यो चाहियो भनी लडाइँ चाहिएन, मागै मागका आन्दोलनको कडाइ चाहिएन, यो चाहियो त्यो चाहियो भनी लडाइँ चाहिएन। बेकार कलेज जान भन्दा गिटी कुट्छु बरु, बेकार कलेज जान भन्दा गिटी कुट्छु बरु, मलाई जीवन नसिकाउने यो पढाइ चाहिएन, मागै मागका आन्दोलनको कडाइ चाहिएन। खुसी त त्यो हो जसलाई सबैको ओठले चुम्छ, खुसी त त्यो हो जसलाई सबैको ओठले चुम्छ, मौनता नै सकिएको अर्श बढाइ चाहिएन, मागै मागका आन्दोलनको कडाइ चाहिएन। सफलता के सफलता भन्नु चढ्न नपरे पहाड, सफलता के सफलता भन्नु चढ्न नपरे पहाड, भो बिना अप्ठ्यारो चढ्नु पर्न चढाइ चाहिएन, मागै मागका आन्दोलनको कडाइ चाहिएन। मौनता नै सकिएको अर्श बढाइ चाहिएन, मलाई जीवन नसिकाउने यो पढाइ चाहिएन, मलाई जीवन नसिकाउने यो पढाइ चाहिएन। गजल मिठो थियो। शुक्रराज भट्टराईजीलाई thank you so much है। कसको पर्छ थम्बनेलमा चाहिँ त्यो सुन्नुपर्छ लास्टसम्म, अन्तिमसम्म सुन्नु होला। भन्नाले युट्युब नै जानुपर्छ, कसको थम्बनेलमा पर्छ भनेर चाहिँ मैले अहिले केही समय पछाडि डिसाइड गर्नेछु होइन। युट्युबमा अशोक काफ्ले भनेर सर्च गर्नुभयो भने चाहिँ यो एपिसोड केही समय पछाडि त्यहाँ पनि रहन्छ। तपाईँहरू सम्पूर्णलाई जानकारी रहोस्। हरेक शुक्रबार राति 9 बजेदेखि 9:30 बजेसम्म आउने प्रोग्राम हो जेनिथ संसार लिट्रेचर लाइभ भनेर छ प्रोग्रामको नाम। जेनी संसार पेज मार्फत, ZENITS SANSAR jenny संसार पेज मार्फत आउने गर्छ हरेक शुक्रबार राति 9 बजेदेखि 9:30 बजेसम्म। तपाईँहरूले आफूले लेखेका भावनाहरू पठाउन सक्नुहुन्छ। युट्युबमा चाहिँ लगभग केही समय पछाडि युट्युबमा रहन्छ, अशोक काफ्ले भनेर सर्च गरेर मेरै च्यानल मार्फत रहन्छ, त्यहाँबाट सुन्न सक्नुहुन्छ। तपाईँहरूलाई सहभागिताका लागि चाहिँ आफू पनि सहभागी हुन चाहनुहुन्छ भने चाहिँ लाइभमा जेनी संसार पेज ZENITS Zenith संसार SANSAR संसार पेजलाई लाइक गर्न सक्नुहुन्छ। 9 बजेदेखि 9:30 बजेसम्म आउनेछ प्रोग्राम। तपाईँहरू त्यहाँ सहभागिता रहेर आफ्ना रचनाहरू पठाउन सक्नुहुन्छ। दुईवटा त पाइँदैन नि सन्तोषजी है, एउटा मात्रै हो, तपाईँलाई आफूलाई पनि नियम थाहा छ। अझै 10 मिनट जति हामीसँग समय छ है, पठाउन सक्नुहुन्छ। दुईवटा चाहिँ पाइँदैन है, एउटाले एउटा मात्रै हो। त्यो नियम चाहिँ जति नै भए पनि त्यो नियमलाई चेन्ज चाहिँ नगरौँ। हरेक नियम एउटै नियम छ होइन, सबैतिर त्यही नियम पालना गरौँ। थम्बनेलमा चाहिँ को पढ्न सफल हुनुहुन्छ भनेर चाहिँ तपाईँहरू युट्युबमै गएर हेर्नु होला। केही समय पछाडि अशोक काफ्ले भनेर सर्च गर्नुभयो भने चाहिँ तपाईँहरूको टपमा नामसहित तपाईँको शब्दसहित रहनेछ युट्युबमा, जहाँ अशोक काफ्ले भनेर सर्च गरेर च्यानलमा जान सक्नुहुन्छ। सकेसम्म धेरैजनाको रचना वाचन गर्न पाऊँ, धेरैजनाले सुन्न पाऊँ तपाईँहरूको शब्द होइन। जे होस् धेरैसम्म चाहिँ तपाईँको शब्द पुगोस् भन्ने चाहनाले यो कार्यक्रम गर्न लागेको हो मैले। धेरैजनाले रुचाइदिनु पनि भएको छ होइन, बिस्तारै बढ्दै जाला। अहिले त कमै हुनुहुन्छ तर पछि हुँदै हुँदै जाला होइन, एक्सपेक्ट गरौँ। अहिले त थोरै नै लाइक, धेरै पनि छैन, 1897जना मात्र हुनुहुँदो रहेछ लाइक गर्ने होइन। तर आउनुहुन्छ होला बिस्तारै, धेरैजना हुनुहुन्छ होला पछि, हुँदै जाओस् है। मन्जुला आशिषजीले के लेख्नु भएको छ, आखिर बटुवा नै रहेछौ तिमी, थकाइ मार्यौ अनि घर पुगेपछि चौतारी बोल्यौ। साँच्ची है, आखिर बटुवा नै रहेछौ तिमी, थकाइ मार्यौ अनि घर पुगेपछि चौतारी बोल्यौ। मिठो थियो मन्जिलजी, सकेसम्म। अनि त्यस पछाडि अर्को पनि एउटा जानकारी गराउन चाहेँ मैले है। यो प्रोग्राममा चाहिँ जेनी संसार पेज त छँदैछ, यत्रोजनाले सुन्नुहुन्छ होइन, अहिले चाहिँ थोरै हुनुहुन्छ तर बिस्तारै सुन्दै जानुहोला। च्यानल पनि छ, च्यानलमा पनि रहन्छ तपाईँहरूको शब्द वाचन गरेको। यो मैले जुन वाचन गरेको त्यो लगभग 5200जना त सब्सक्राइबर हुनुहुन्छ। तपाईँको शब्द त्यहाँहरूले पनि उहाँहरूले पनि सुन्नुहुन्छ। त्यही भएर चोरेका शब्दहरू, कपी गरेका शब्दहरू चाहिँ सकेसम्म नल्याइदिनु होला, जसले गर्दाखेरि पछि पनि प्रब्लम हुनसक्छ, तपाईँको आफूलाई पनि प्रब्लम हुनसक्छ अनि मलाई पनि आफूलाई पनि प्रब्लम हुनसक्छ। त्यही भएर सकेसम्म कपी हो भने चाहिँ कपी भनेर लेखिदिनुहोस् होइन, आफ्नै शब्द हो भने चाहिँ ठिक छ होइन, तर कपी गरेर चाहिँ नल्याइदिनु होला। त्यसो गर्दा त कपी गरेको सबै कुरा त मलाई पनि थाहा हुँदैन होइन, त्यही भएर कपी गरेर चाहिँ नल्याउनु होला। कपी गऱ्यो भने चाहिँ अलिकति नमजा आउँछ होइन, कपी नगर्नु होला। नियमहरू यही नै हुन् होइन। हरेक शुक्रबार जेनी संसार पेज मार्फत, ZENITS SAN संसार पेज मार्फत आउने गर्छ राति 9 बजेदेखि 9:30 बजीसम्म। युट्युबमा चाहिँ अशोक काफ्ले भनेर सर्च गरेर त्यो च्यानलमा रहन्छ। साथसाथै एउटा एपिसोडमा जुन बेस्ट लाग्छ शब्द मलाई, उहाँको नामसहित थम्बनेलमा रहन्छ, युट्युबको थम्बनेलमा रहन्छ। यति नै हो नियम। अनि त्यस पछाडि कपी गरेको चाहिँ सकेसम्म तपाईँहरूले नपठाइदिनुहोस् होइन। दुईवटा एपिसोड चलाएँ मैले होइन, तर राम्रै भएछ, बिस्तारै राम्रो हुँदै जाला। सकेसम्म साथीहरूलाई पनि यो पेज छ है भनेर चाहिँ सकेसम्म पेज लाइक गर्न आग्रह गर्नुहोला जतिजनाले सुन्नुहुन्छ होइन। लाइभ सेभमै रहन्छ। अनि त्यस पछाडि जेनी संसार भन्ने पेज, ZENITS Jenny's SANS संसार भन्ने पेज, जेनी संसार पेजमा लाइक गर्न सक्नुहुन्छ। बिस्तारै बढ्दै जानु होला, अपेक्षा गरौँ होइन। कस्तो लाग्छ चाहिँ भन्न सक्नुहुन्छ तपाईँहरूले, कस्तो लाग्दैछ, कसरी अगाडि बढ्दा ठिक होला, तपाईँहरूको सल्लाह सुझावले नै अगाडि बढ्नेछौँ। जसले गर्दा तपाईँको शब्द, मेरो त मैले आफूले त आफ्नो एउटा पनि वाचन गर्दिनँ होइन, तपाईँहरूको लागि नै हो होइन। तपाईँहरूको शब्द धेरैजनाले सुन्न पाउनुहोस् होइन। युट्युबमा पनि रहन्छ, हेर्नुहोस् युट्युबमा राखेर चाहिँ रेभिन्यू भन्ने कुरा त्यस्तै हो होइन, त्यति धेरै आउँदैन। तर पनि तपाईँहरूको शब्दहरू चाहिँ धेरै ठाउँ पुगोस्, धेरैले सुन्न पाउनुहोस् भनेर चाहिँ हो होइन। मेन कुरो, मेन रिजन भनेको चाहिँ रेभिन्यू भन्ने कुरा त त्यस्तै हो होइन, आउँदैन खासै युट्युबबाट होइन। तपाईँहरूको शब्द चाहिँ धेरैसम्म चाहिँ पुगोस् भन्ने चाहिँ उद्देश्य हो। आज चाहिँ गफ मात्रै धेरै भएको छ होइन, शब्दहरू आएको छैन, कम भएर होला। अर्को शुक्रबार अझ धेरैजना हुनुहोस् भन्ने चाहिँ चाहना छ। अर्को शुक्रबार आउँदाखेरि 9 बजीदेखि 9:30 बजीसम्म आउँदाखेरि चाहिँ त्यतिखेर सहभागिता अलिकति बढिरहोस् भन्ने चाहिँ चाहन्छु। आज जानकारी बिना पनि आएँ मैले होइन, स्ट्याटस पनि राखिनँ, केही पनि राखिनँ, तर तपाईँहरूलाई जानकारी छ हरेक शुक्रबार 9 बजीदेखि 9:30 बजीसम्म आउँछ। कतिजनाले ख्याल गर्नुहुन्छ, कतिजनाले ख्याल गर्नुहुन्न, त्यो मात्र कुरा हो होइन। स्ट्याटस नराखिकन आएँ म, त्यही भएर पनि होला होइन। आजलाई चाहिँ सायद यति नै गरेर बिदा हुनुपर्छ कि जस्तो लाग्यो होइन। आधा घन्टा हुन थाल्यो होला।
आयो भने चाहिँ अझै एउटा वाचन गर्न चाहिँ मिल्छ होला सायद। सहभागिता हुन चाहनुहुन्छ भने कोहीले पठाउन चाहनुहुन्छ भने, अथवा होइन भने मैले एउटा जाँदा जाँदै एउटा मैले आफूले नलेखेको मुक्तक तर मलाई एकदमै मनपर्ने मुक्तक चाहिँ छोडेर जान्छु है त। कोही हुनुहुन्छ पठाउने? मेरो पढ्नु न, अरू आएन भन्नुहुन्छ सन्तोष पाण्डेले। दुईवटा वाचन नगरौँ कि भनेर हो है सन्तोषजी। प्रदीप भण्डारीजीले ल मेरै साथीले पठाएछ, ल उसको पढ्छु है त मैले। जाँदा जाँदै अन्तिम एउटा मुक्तक प्रदीप भण्डारीको है त। ए दुईवटा आएछ, एसपी निरोलाको नै आएछ है। अरूलाई दीपावली मलाई दशा भएछ, अरूलाई दीपावली मलाई दशा भएछ, मेरो घर जलेको धेरैले तमासा भएछ, जाँड रक्सी चुरोटबाट सधैँ टाढा रहे। अरूलाई दीपावली मलाई दशा भएछ, मेरो घर जलेको धेरैलाई तमासा भएछ, जाँड रक्सी चुरोटबाट सधैँ टाढा रहे, तिम्रो मायाको पो मलाई नसा भएछ। ओहो मिठो थियो Pradeep, thank you so much. SP निरोलाजीले पठाउनु भएको छ, उहाँको शब्द वाचन गर्छु है त म। जता हेर्छु त्यतै देख्छु हाय हाय, जता हेर्छु त्यतै देख्छु हाय हाय, म पनि मन पराउँछु हजुरलाई, कहिले गजल कहिले कथा भन्ने, कहिले गजल कहिले कथा भन्ने, सुन्नु भएको छ नि तिनै हुन् अशोक दाइ अरे। अया मेरै लागि लेखेको रहेछ होइन। SP Nirola thank you so much तपाईँलाई है, मजा भयो। आजलाई चाहिँ सम्पूर्णलाई thank you भन्छु। हरेक शुक्रबार राति 9 बजेदेखि 9:30 बजीसम्म आउने प्रोग्राम जेनी संसार पेज मार्फत आउने गर्छ। सहभागिता रहोस् तपाईँहरूको केही समय अर्को एपिसोडमा चाहना त्यही छ। अब युट्युबमा चाहिँ केही समय पछाडि युट्युबमा रहन्छ, सुन्न सक्नुहुन्छ, अथवा आज भएन भने भोलि पनि राख्न सक्छु मैले होइन, सुन्न सक्नुहुन्छ। अनि थम्बनेलमा चाहिँ को पढ्न सफल हुनुहुन्छ भनेर चाहिँ युट्युबमा गएर अशोक काफ्ले भनेर सर्च गर्न सक्नुहुन्छ, नामसहित ASHOK KAFLE Kafle, Ashok Kafle भनेर युट्युब च्यानल सर्च गर्नुहोला, त्यहाँ सब्सक्राइब गर्नुहोला। अनि थम्बनेलमा चाहिँ नामसहित मैले के राख्नेछु है त। सुन्न नभुल्नु होला, युट्युबबाट पनि भिजिट गर्न नबिर्सिनु होला। अहिलेलाई चाहिँ लाइभबाट बिदा हुन्छु। जेनी संसार लिटरेचर लाइभ हरेक शुक्रबार राति 9 बजेदेखि 9:30 बजीसम्म फेसबुक पेज जेनी संसार ZENITHSAN संसारबाट आउनेछ। अहिलेलाई चाहिँ सम्पूर्णलाई thank you भन्छु। शुभरात्रि, सपनी शुभ सपनी, बिदा हुन्छु है त। हस्त नमस्ते।